पछिल्लो समय सडकमा फुलेको कतै निलो त कतै रातो सुन्दर शिरीषको फुल सामाजिक सञ्जालतिर टिकटकतिर सबैले देख्नुभएकै होला। यो एउटा यस्तो सिम्बोलिक फुल हो जसको बारेमा धेरैलाई थाहा छैन। विशेष गरी यो नेपाली साहित्यमा एउटा बिम्ब अथवा सिम्बोलको रूपमा यो फुललाई प्रयोग गरिएको छ र यही फुललाई शीर्षक बनाएर 2022 सालमा पारिजातले एउटा उपन्यास लेखेकी थिइन् शिरीषको फुल। आज यही सडकमा फुलेको निलो अथवा रातो शिरीषको फुल र पारिजातको शिरीषको फुलको बारेमा म तपाईँहरू समक्ष यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। त्यसो हो भने के हो त शिरीषको फुल? 2022 सालमा पारिजातको एक उपन्यास प्रकाशित भएको थियो, शिरीषको फुल। त्यो उपन्यास आज पनि नेपाली विश्वविद्यालयमा मात्र नभएर यसको अङ्ग्रेजी भर्जन अमेरिकाको मेरील्यान्ड विश्वविद्यालयमा पढाइ हुन्छ भने अन्य धेरै भाषाहरूमा पनि यसको अनुवाद गरिएको छ र यसको अङ्ग्रेजी भर्जन शिरीषको फुल जुन उपन्यास छ यसको अङ्ग्रेजी भर्जन चाहिँ the blue mimosa हो। त्यसपछि धेरैले याद गरे शिरीषको फुलको बारेमा जब यो उपन्यास प्रकाशित भयो। यो उपन्यास धेरैजसो पाठकहरूले पढे तापनि यो उपन्यासमा लेखिएको शिरीषको फुल र आज हामीले सडकमा देखेका शिरीषको फुलको सम्बन्धको बारेमा चाहिँ कमै मात्र मानिसहरूलाई थाहा छ। यसको तुलना आज हामी गर्नेछौँ। शिरीषको फुलको वैज्ञानिक नाम हो अल्बिजिया लिडबेक। त्यसो त यो रुखलाई विभिन्न देशहरूमा आफ्नो आफ्नो भाषा अनुसार चिनिन्छ, जुन स्वाभाविक पनि हो। नेपालमा भने सामान्यतया यसलाई शिरीष र कहीँ कतै कालो शिरीष भनेर समेत चिनिन्छ। धेरैले सामाजिक सञ्जालमा यो फुलको सुन्दरतालाई वर्णन गरे तापनि यो एक रुख हो जुन हरेक वसन्तयाममा फुल्ने गर्दछ। हामी नेपालको पहाडी क्षेत्रमा सेतो रङको, चुरे क्षेत्रमा रातो र काठमाडौँ उपत्यकाभित्र हामी प्राय निलो रङको शिरीषको फुल देख्छौँ। यो वनस्पति भारतीय उपमहाद्वीपमा मात्रै पाउँछ। त्यसको पनि विशेष गरी भारत, नेपाल, पाकिस्तान र म्यानमार लगायतको देशहरूमा मात्रै पाइन्छ। यो विश्वको अन्य देशहरूमा कमै मात्रामा पाइने रुख हो। सम्भवतः यसको बारेमा अध्ययन नभएको पनि हुनसक्छ। पारिजातले लेखेको उपन्यासमा जुन शिरीषको फुल छ त्यो शिरीषको फुल एउटा पात्रसँग तुलना गरिएको छ र फुलहरू चुस्ने भमरालाई अर्को एउटा पात्र, पुरुष पात्रसँग तुलना गरिएको छ। त्यसको अर्थ शिरीषको फुल भमराले रस चुस्दाखेरि झर्ने फुलको रूपमा सिम्बोलिक रूपमा प्रयोग गरिएको छ। त्यसो हो भने के साँच्चीकै शिरीषको फुल भमराले एकचोटि रस चुस्दाखेरि झर्छ या झर्दैन त? भमराले एकचोटि रस चुस्दैमा शिरीषको फुल झर्छ कि झर्दैन यसको खासै वैज्ञानिक अध्ययन भएको देखिँदैन। तर आजसम्मको अध्ययनले के प्रमाणित गर्छ भने भमराले शिरीषको फुलको रस एकचोटि चुस्दैमा यो झरिहाल्ने भन्ने हुँदैन। तर नेपाली साहित्यको वृत्तमा शिरीषको फुल एकपल्ट भमराले चुसेर झर्दछ भन्ने मानक स्थापित पारिजातको उपन्यासले गरिदियो। यो त्यही फुल हो जसमा फुललाई हाम्रो समाजको महिलासँग तुलना गर्ने गरिन्छ भने भमरालाई भने पुरुषसँग तुलना गर्ने गरिन्छ। शिरीषको फुल साहित्यकार पारिजातद्वारा रचना गरिएको उपन्यास हो। यो उपन्यास 2022 सालमा पारिजात आफैले प्रकाशन गरेकी थिइन्। विक्रम सम्वत 2022 सालको मदन पुरस्कार प्राप्त गरेपछि यो उपन्यास 2024 सालमा पुनः प्रकाशित भएको थियो भने नेपालको सबैभन्दा ठुलो प्रकाशन हाउस त्यो समयको आजा प्रकाशनले भने 2038 सालमा पुनः प्रकाशित गरिएको थियो। शिरीषको फुल अङ्ग्रेजीमा ब्लू मिमोसा को अनुवादको रूपमा अमेरिकाको मेरील्यान्ड विश्वविद्यालयमा अहिले पनि अध्यापन हुन्छ। यो मैले अघि नै तपाईँहरूलाई भनेको थिएँ। धेरैजसोले यस उपन्यासको मुख्य पात्र सुयोगवीरलाई मान्ने गर्दछन्, तर यस उपन्यासकी अर्की पात्र छिन् सकम्बरी। उपन्यासको शीर्षक शिरीषको फुललाई आधार मान्ने हो भने उपन्यासको मुख्य पात्र भने सकम्बरी भएको विश्लेषण गर्न सकिन्छ। त्यस समयका साहित्यिक समालोचकहरूले सुयोगवीरको चिन्तनलाई आम पुरुषहरूको पापी नियतसँग जोडेर उनलाई उपन्यासका मुख्य नायक मान्दै आएका थिए। त्यसो भए उपन्यासका सुयोगवीर को हुन्? आउनुहोस् एकछिन सुयोगवीरको बारेमा चर्चा गरौँ। सुयोगवीर 45 वर्षका एक अविवाहित रिटायर आर्मी छन्। उपन्यासमा दोस्रो विश्वयुद्ध लडेको सुयोगवीरले न कुनै दुश्मन मार्न सकेको छ, न त एउटा तकमा पाउनै सकेको छ। चाहिँ सुबेदार पदसम्म पुगेको थियो।
युद्धको दौरान लुतो लागेर नेपाल फर्किन बाध्य भएको एउटा रिटायर आर्मी सुयोगवीर पहाडमा गाउँको घर नगएर काठमाडौँमा त्यतिकै बरालेर हिँडेको उपन्यासमा चित्रित छ। सुयोगवीरसँग सामान्य जीवन चलाउने पैसा रिटायर सुबेदार भएकोले गर्दाखेरि पेन्सनबाट नै प्राप्त हुन्छ। दिनभरि काठमाडौँको भाडाको कोठामा बसेर झ्यालबाट बाहिर बिना उद्देश्य हेर्नु, साँझमा नयाँ सडकमा डुल्नु, अझ रात परेपछि रक्सी खानु उसको दैनिकी हुन्छ काठमाडौँभित्रै। उसको विगत खासै गतिलो हुँदैन। फौजमा हुँदा बर्मा र मलेसियाको जङ्गलमा जापान विरुद्ध लडेको र ब्रुटल व्यवहार गरेको, प्रेमको नाटक गरेर युवतीको यौन शोषण गरेको घटना उसको विगत हो, जसलाई ऊ सम्झिरहन्छ। सुयोगवीर मार्फत एउटा छोरा मान्छेको मनमा महिलाप्रति के कस्तो दृष्टिकोण छ र एउटा पुरुषले महिलालाई कसरी चाहिँ एउटा यौनको साधनको रूपमा मात्रै प्रयोग गर्ने चिन्तन हुन्छ, त्यसलाई पारिजातले उपन्यासमा चित्रित गरेकी छिन्। उपन्यासमा अर्को एउटा पात्र छन् शिवराज। सुयोगवीर र शिवराजको भेट रक्सी खाँदा बारमा भएको हुन्छ। त्यहाँ उनीहरूको भेट र परिचय हुन्छ। रक्सी खाने क्रममा उनीहरू साथी हुन्छन्। बिस्तारै हिमचिम बढ्दै जान्छ। त्यस पछाडि काठमाडौँको रैथाने शिवराजले सुयोगवीरलाई घरमा लैजान्छ। शिवराजको घर कम्पाउन्ड सहित निलो शिरीषको बोटले भरिएको एउटा क्याम्पभित्र हुन्छ। शिवराजका तीनजना बहिनीहरू हुन्छन्, जेठी मुजुरा, माइली सकम्बरी, कान्छी सानो। यी तिनै बहिनीसँग सुयोगवीरको परिचय हुन्छ। ध्यान दिनुहोस्, यी तीन शिवराजकी बहिनीमध्ये सकम्बरी यो उपन्यासको एउटा केन्द्रीय पात्र समेत हुन्। ती तीन बहिनीमध्ये सकम्बरीको हातमा भएको चुरोट, उसको रूप, बोली र हाँसोले सुयोगवीरलाई एकदमै एट्र्याक्ट गरेको हुन्छ। 45 वर्षे रिटायर सैनिक सुयोगवीरको मित्रता शिवराजको परिवारसँग बढ्दै जाँदा एउटा सिपाही जहिले पनि उताउलो हुन्छ भन्दै उसले शिवराजलाई युद्धको बारेमा गफ दिने गर्छ रक्सी खाने क्रममा। नजानिदो रूपले सुयोगवीर त्यो घरसँग तानिएको हुन्छ, अर्थात् सकम्बरीप्रतिको मोह यस उपन्यासमा देखिन्छ। उमेरको हिसाबले सुयोगवीरको मनमा जेठी मुजुरासँग आफ्नो बिहे हुन सक्ने कल्पना आउँछ र मान्छे बन्न खोज्छ, तर यो कुरा शिवराजसँग खुलस्त भन्न भने सक्दैन। तर सकम्बरी चाहिँ नजानिदो पाराले यस सुयोगवीरको मनमा बसिसकेको हुन्छ। चुरोटको एडिक्ट सकम्बरीको स्वास्थ्यको चिन्ता सुयोगवीरले गर्न थाल्छ र बेला बेला भन्ने गर्छ, क्यान्सर लाग्ला है। सुयोगवीर उमेरको हिसाबले शिवराजको जेठी बहिनी मुजुरालाई पत्नी बनाउने कल्पनामा रमाउन त रमाउँछ, तर उसको यौन आकाङ्क्षा भने सकम्बरीप्रति हुन्छ। उसको एकमात्र उद्देश्य मनभित्र सकम्बरीको शरीरलाई प्राप्त गर्ने जुन हुन्छ त्यो उपन्यासमा स्पष्टसँग देखिन्छ। सुयोगवीरले फौजमा हुँदा तीनजना महिलाको जीवन बर्बाद गरेको उपन्यासमा देखिन्छ। एकजना हुन्छन् एक हेड हन्टरकी छोरी, जो सुन्दर र आकर्षक शरीर भएकी जङ्गलबाट बाहिर निस्केकी ती युवतीलाई उसले प्रस्ताव राख्दा नमानेपछि बन्दुकको पछाडिपट्टिको भाग अर्थात् कुन्दाले हानेर बेहोस बनाउँछ र रातभरि बलात्कार गर्छ सुयोगवीरले। त्यसपछि उसले सबै अङ्गहरूलाई रक्ताम्य बनाएर मारेको हुन्छ। यो उसको एउटा स्मृतिको घटना हुन्छ। सुयोगवीरले बर्बाद गरेको अर्की महिला थिइन् एक बस्तीकी भैँसी गोठाल्नी। गोठाल्नीको रूपमा लोभिएको सुयोगवीरले चाँदी र औँठी दिएर ती गोठाल्नीलाई बसमा पार्छ र उसँग शारीरिक सम्बन्ध राख्छ। पछि ती महिलाको समेत रगतै रगतले लतपतिएको लास भेटिन्छ। तेस्रो महिला थिइन् बर्मामा एकजना, जसको सुन्दरतामा सुयोगवीर मोहित भएको थियो। झुटो प्रेममा पारेर शारीरिक सम्बन्ध राखेपछि उसले ती तेस्री महिलालाई पनि छोडेका थिए। यी तिनैजना महिला जसलाई सुयोगवीरले बर्बाद गरेको थियो, ती महिलाहरूसँगको ग्लानी अहिले उसले सकम्बरीमा पाएको थियो। तथापि सुयोगवीरले सकम्बरी पाउने आशा भने कल्पनामा भए पनि जीवित राखेको थियो। तर एक दिन सकम्बरीले सुयोगवीरलाई ओठ निलो तुथो जस्तो भइसक्यो भनेर अपमानित गर्दै बुढेसकालमा के सुट फेरि फेरि लाएको भन्दै व्यङ्ग्य गर्छे। यो अपमानले सुयोगवीरलाई झनै सकम्बरीलाई जसरी पनि पाउनुपर्छ शारीरिक रूपमा भनेर चाहिँ सुयोगवीरको मनभित्र इगो बढाएर लान्छ। सुयोगवीर भने बलात्कार गरेकालाई प्रेम गर्न नसकेको र प्रेम गरेकोलाई शारीरिक सम्बन्ध राख्न नसकेको कारण दुखी हुन्छ। यसको अर्थ शारीरिक सम्बन्ध प्रेम बिना समेत हुन सक्छ, तर प्रेममा भने शारीरिक सम्बन्ध अनिवार्य हुन्छ भन्ने चिन्तन देखिन्छ उपन्यासमा। उपन्यासको क्लाइमेक्समा एक वर्ष बितिसकेको हुन्छ। सुयोगवीरको चिन्जान शिवराज र उसकी बहिनीहरूसँग भएको समेत वर्ष दिन भइसकेको हुन्छ। एक दिन साँझको समयमा सकम्बरी शिरीषको रुखमुनि उभिरहेको हुन्छ। सुयोगवीर सरासर गएर सकम्बरीलाई बोलाउँछ र गर्दनमा जोडले समातेर सकम्बरीको ओठमा किस खान्छ। उपन्यासमा सुयोगवीरले सकम्बरीलाई बलात्कार गरेको वा सहमतिमा शारीरिक सम्बन्ध राखेको कुनै दृश्य अथवा कुनै लेखाइ देखिँदैन। ओठमा किस खाँदा सकम्बरीले कुनै पनि प्रतिक्रिया दिँदिनन्, तर सुयोगवीरलाई भने जोसमा आएकोमा अपराध बोध गर्दै पछुतो हुन्छ र शिवराजको घरमा आउनै छोड्छ। उपन्यासको अन्त्य अन्त्यमा एक दिन बाटोमा शिवराजसँग सुयोगवीरको भेट हुन्छ र शिवराजले भन्छ सकम्बरीलाई सन्चो छैन। सुयोगवीर छटपटाउँछ, व्यर्थै शिवराजसँग चिन्जान भएछ भनेर चाहिँ विह्वल हुन्छ। हप्ता दिनपछि शिवराज कहाँ जाँदाखेरि मुजुराले पनि सकम्बरी सन्चो नभएको बताउँछ। सुयोगवीर आफूलाई अपराधी ठान्न थाल्छ। आफैले सकम्बरीलाई जबरजस्ती ओठमा चुम्बन गरेको आधारमा सकम्बरी बिरामी भएको ठान्छ। सकम्बरी झनै सिकिस्त हुँदै जान्छ। ऊ किन बिरामी परी भन्ने कुरा चाहिँ सुयोगवीर र सकम्बरीभन्दा बाहेक कसैलाई थाहा हुँदैन। शिरीषको फुल झर्नै लागेको बेला एक बिहान सुयोगवीर सकम्बरीको घरमा पुग्छ, तर उसको मृत्यु भइसकेको कुरा सुयोगवीरले भान्सेबाट थाहा पाउँछ। यसरी आफ्नो आवेगरूपी प्रेमले सकम्बरी मरिसकेपछि सुयोगवीर जीवनको शून्यतालाई अनुभव गर्छ, रित्तिन्छ र सबै चिज निरर्थक भएको जीवनको असफलता, दुर्भाग्य र निस्सारतालाई स्वीकार गर्दै सकम्बरीको घरबाट फर्किन्छ। थियो शिरीषको फुल उपन्यासको कथावस्तुको मुख्य सार। उपन्यासको केन्द्रबिन्दु अर्थात् मुख्य पात्र सुयोगवीर नै हुन्, तर यहाँ सुयोगवीर एउटा शिरीषको फुलको रस चुस्ने भमराको रूपमा प्रस्तुत गरिएको छ भने युद्धको दौरान तीन तीनजना महिलालाई बलात्कार गरेर मारेको, उनीहरूको जीवन बर्बाद गरेको भमराको रूपमा चित्रित छन् सुयोगवीर। यहाँ महिलालाई शिरीषको फुलसँग तुलना गर्न सकिन्छ, जहाँ भमरा रूपी सुयोगवीरको बलात्कारको कारण मृत्युको मुखमा महिलाहरू पुगेका छन्। अर्की पात्र सकम्बरी। सकम्बरी नै मुख्य उपन्यासको शीर्षकलाई हेर्ने हो भने पात्र हुन्। 2022 सालमा लेखिएको उपन्यासको समयको नेपाली समाजलाई आधार मान्ने हो भने त्यस्ताका कोही पराई पुरुषले एउटा महिलालाई गर्दनमा समातेर जबरजस्ती किस खानु आजको समयको बलात्कारभन्दा कम थिएन। यसरी सुयोगवीरले किस खाएर त्यही पीरले मरेकी सकम्बरी नै शिरीषको फुल हुन्, जो भमरा रूपी सुयोगवीरको यसरी सुयोगवीरले किस खाएर चुम्बन गरेर त्यही पीरले मरेकी सकम्बरी नै उपन्यासको जुन शीर्षक छ शिरीषको फुल, त्यो शिरीषको फुल हुन् र चाहिँ भमरा रूपी सुयोगवीरलाई चाहिँ भमरासँग तुलना गरिएको छ। त्यसले गर्दाखेरि सुयोगवीर नभएर शिरीषको फुलको मुख्य पात्रको रूपमा सकम्बरीलाई मान्न सकिन्छ।